नमस्कार, usanepal.net को यो विशेष भिडियोमा यहाँहरूलाई स्वागत छ। म मोहन अधिकारी। दर्शकवृन्द, विश्वभर अहिले कोरोना भाइरसले त्रसित बनाउँदै गएको छ प्रत्येक व्यक्तित्वहरूलाई, देशहरूमा र विभिन्न स्टेटहरूमा, जुन चाहिँ अमेरिकाका विभिन्न प्रान्तहरूमा पनि अहिले नम्बर डबल हुने क्रम भइरहेको छ। भन्नुको मतलब भर्खरै मात्रै पेन्सिल्भेनियामा 2 हप्ता अगाडि एउटा पनि नदेखेको अवस्थामा एक हप्ता अगाडि एक दुईजना देखिएको छ र एकैचोटि अहिले नम्बर जम्प भएर चाहिँ 1608लाई चाहिँ नेगेटिभ भएको छ भने 185 चाहिँ पोजिटिभ टेस्टेड भएको छ। हिजोको र आजको दिनमा मात्रै 52 जनाको चाहिँ पोजिटिभको सङ्ख्या बढेको छ। त्यस सन्दर्भमा भोलि के हुन्छ अथवा यो भिडियो अपलोड हुन्जेलमा अर्को नम्बर हुनसक्छ, त्यसको हामी ग्यारेन्टी लिने अवस्था छैन। प्रत्येक मिनट प्रत्येक सेकेन्ड यहाँ चेन्ज भइरहेको छ। जब फेडरल गभर्मेन्टले नेसनल इमर्जेन्सी डिक्लेयर गरेको छ, त्यस पछाडि विभिन्न ठाउँहरूमा टेन्ट टाँगेर जुन यो चेक गर्ने क्रम जारी भइरहेको छ, त्यसले अलिकति एक्सपिडाइट गरेको छ प्रोसेस र धेरैलाई चेक गर्न पाइएको छ र धेरैको पोजिटिभ निक्लिने त्यस कारण पनि छ। र अहिलेसम्म अमेरिकाको टोटल केस भनेको 10,442 भएको छ भने अहिलेसम्मको मृत्यु भनेको 150 भएको छ। र यो कोरोना भाइरस सङ्क्रमणमा सबैभन्दा हाइएस्ट नम्बर ल्याएको छ वासिङटनले। वासिङटनको अहिले एकदमै हाइएस्ट छ, 1000 to 5K भनिएको छ सिडिसीको वेबसाइटमा। एक्ज्याक्टली नम्बर दिएको छैन, 1000 एबभ भएको छ, किनभने प्रत्येक मिनट र प्रत्येक सेकेन्ड मैले भने जस्तै नम्बर चेन्ज भइरहेकाले गर्दा त्यो बिचको रेन्जमा बसेको छ। र क्यालिफोर्नियाको 5000 छ, 5000 छ, न्युयोर्कको 1000मा छ, कोलोराडो, लुइजियाना, जर्जिया, फ्लोरिडा, इलिनोइज, म्यासाचुसेट्स सबैको 201को रेसियोमा छ। भन्नुको मतलब यिनीहरू पनि एकदमै नम्बर डबल गर्ने क्रममा छन्। र अहिलेको विवरण हेर्नु पर्दाखेरि 20 वर्षदेखि 40 वर्षकोलाई भेट्ने क्रम 20% छ भने 19देखि मुनि भेट्ने क्रम अलिक कम्ती देखिएको छ। केटाकेटीहरूको इम्युन सिस्टम धेरै कडा भएकाले गर्दाखेरि यसले भेटी नहाल्ने पनि हामीले बुझेका छौँ। तर अमेरिकाका विभिन्न प्रान्तहरूमा आफ्ना आफ्ना स्टेटका गभर्नरहरूले आफ्नो आफ्नो तरिकाले यो कोरोना भाइरसबाट सङ्क्रमित कम गर्नका लागि, न्यूनीकरण गर्नका लागि के गर्नुपर्छ भन्ने आफ्ना आफ्ना तरिकाको उपायहरू गरिरहेका छन्। त्यसै क्रममा हेरिसबर्ग पेन्सिल्भेनियाको गभर्नर टम वोल्फले एउटा जारी गरेको थियो, नन एसेन्सियल कुराहरू यति बिजनेस अपरेटिङ छ भने त्यसलाई बन्द गर्नुपर्छ भनिएको छ। यति चाहिँदैन भने त्यो बिचका कुराहरू रहन्छ, जस्तै कल सेन्टरहरू भए, यस्ता कुराहरू नहुँदा पनि रहेकाले र मान्छेको जमाज अलिक कम्ती हुन्छ र यो सङ्क्रमण फैलिनलाई कम्ती हुन्छ भनेर त्यो गरिएको थियो भने हिजो मात्रै एउटा नयाँ प्रेस रिलिज भएको छ गभर्नर वोल्फबाट। त्यसमा चाहिँ नन लाइफ सस्टेनिङ बिजनेस भनिएको छ। त्यसमा चाहिँ अरू धेरै बिजनेसहरू पनि पर्छन्, जस्तै कल सेन्टरहरू भए अथवा नर्मल बिजनेस आवर्समा चलिरहेका गभर्मेन्ट अफिसहरू, कुनै कुनै कुराहरू रहिरहेका थिए, एक दुईजना कर्मचारी आएर मात्रै भने पनि त्यो पनि बन्द हुनेछ। र यो इफेक्टिभ चाहिँ 8 पिएमदेखि भनिएको छ, 12 पिएम सरी, त्यो चाहिँ आइतबारदेखि लागू हुँदैछ। र यसलाई इन्फोर्स गर्नका लागि चाहिँ Department of Health, Department of Agriculture, Pennsylvania State Police अनि अरू पेन्सिल्भेनिया लिकर कन्ट्रोल बोर्ड यति विभागलाई चाहिँ दिएको छ। र यति आफूले बिजनेस यस्तो समय पनि अपरेट गरेको खण्डमा चाहिँ यसमा चाहिँ दण्ड पनि पाइने चाहिँ यहाँ उल्लेख गरिएको छ, तर त्यसको फाइनको भने क्लियर भइरहेको छैन। पछिल्लो समयमा स्कुलहरू पनि सबै बन्द भएको हामीले देखिरहेका छौँ। अनिश्चित कालीनका लागि प्रत्येक स्टेटका गभर्मेन्टले विभिन्न प्रकारका एक्सन लिइरहेका छन् यसलाई न्यूनीकरण गर्नका लागि र हामीले पनि ग्रुपमा नहिँड्नका लागि एवं केही कुराहरूलाई छोइहाल्यौँ भने हामीले साबुन लगाएर हात धुने बानी बसालौँ। त्यसले गर्दाखेरि हुन आइरहेको कुरालाई पनि हामीले प्रिभेन्ट गर्न सकिन्छ। किनभने यो भाइरसको सबैभन्दा नराम्रो पक्ष भनेको यदि तपाईँलाई भाइरस लाग्यो भने तपाईँलाई तत्कालै थाहा हुँदैन, तपाईँलाई तत्कालै हननी ज्वरो आउन सुरु हुँदैन। त्यसै कारणले गर्दाखेरि त्यो आउन्जेलमा हामीले धेरै कुराहरू छोइसकेका हुन्छौँ, धेरै मान्छेलाई हाइहेलो गरिसकेका हुन्छौँ र त्योबाट त्यो आफ्नो रोग अर्कालाई सरिसकेको हुन्छ, अर्कोको अर्कोलाई पुगिसकेको हुन्छ र त्यतिखेर मात्रै आफूलाई ज्वरो आउन थाल्यो भने त्यतिखेर मात्रै थाहा भयो कि आफूलाई कोरोना छ भने टु लेट हुन्छ। किनभने हामीले धेरै आफन्त आफूले आफ्नो लभ्ड वानहरूलाई छोइसकेका छौँ भने त्यो एकदमै नराम्रो कुरो हो। त्यही भएर हामीले हात धुने बानी बसालौँ।
र दर्शकबिनहरू, यस कोरोना विशेष भिडियोमा तपाईँहरूलाई केही डाटा हामी सुनाइरहेको छौँ र यो भिडियो अपलोड हुन्जेलसम्ममा केही डिफ्रेन्ट पनि आउन सक्छ, किनभने प्रत्येक मिनट प्रत्येक सेकेन्ड टेस्ट भइरहेका छन् देशभर, त्यसमा नम्बर अपडेट भइरहन सक्छ। र भर्खरै मात्रै एउटा बिल चाहिँ पास गराउनलाई प्रेसिडेन्ट क्याबिनेटबाट चाहिँ कङ्ग्रेसमा पठाइएको छ। त्यो फुल्ली पास भएको छैन, तर यो पास भएको अवस्थामा भनेको चाहिँ 1200 पर पर्सन 1200 चाहिँ पे चेक तपाईँहरूले थाप्न सक्नुहुन्छ। तर त्यसमा चाहिँ तपाईँहरूको इन्कम चाहिँ 75,000 भन्दा चाहिँ कम छ एनुअल ग्रोस भने, ग्रोस भनिसक्दा बिफोर ट्याक्सेस त्यो कम छ भने तपाईँले त्यति पाउन सक्नुहुन्छ। यति त्योभन्दा धेर छ भने त्यही अनुसारले पाउनुहुन्छ, तर मिलियन्स अथवा एबभ हुनेले चाहिँ केही पाउनुहुन्न। चाइल्ड क्रेडिट यसमा $500 रहेको छ भने पर पर्सन एडल्टको लागि $1,000 तोकिएको छ, तर अहिले यहाँ भनेको नयाँ अपडेट अनुसार चाहिँ $1,200 भनिएको छ। त्यसमा अहिले अब त्यसको लागि पनि भइरहेको छ। अहिले पैसा पठाउने अथवा त्यो 100% स्योर भइएको छैन, तर चाहिँ त्यो हुन्छ। र त्यसमा चाहिँ बिजनेसहरूलाई पनि 0% एपिआरमा फेडरल लोन्सहरू दिने ताकि इकोनोमिकलाई बुस्ट होस् भन्नेमा पनि जोड दिएको छ। र यो अहिले 100% भइहालेको छैन। त्यसैले गर्दाखेरि यो चाहिँ यति पास भएको खण्डमा $1 ट्रिलियन चाहिँ कङ्ग्रेसबाट पास भएको खण्डमा चाहिँ तपाईँले पर एडल्ट $1,200 र पर चाइल्ड $500 चाहिँ क्रेडिट पाउनुहुनेछ। भनेको दर्शकवृन्द, सबै कुराहरू कङ्ग्रेसबाट पास हुनुपर्छ, हाउस अफ सिनेटबाट पास भइसकेको छैन र पास भएको खण्डमा पर पर्सन $1,200 र यो चाहिँ 1 ट्रिलियनको डलरको प्याकेजमा पर्दछ सबै कुरा। यसमा अरू केही अपडेट भए तपाईँहरूलाई हामी ल्याएर नियमित रूपमा प्रस्तुत गर्दैछौँ। usanepal.net हेरेर साथ दिनुभएकोमा तमाम दर्शकवृन्दहरूमा धन्यवाद दिँदै आजलाई यति नै, बिदा दिनुहोस्। नमस्कार।